यहाँ अपाङ्ग के अरे अपाङ्ग सेवा केन्द्र सेवा समितिमा भोजनको लागि आएको छौँ, भोजन दानको लागि। अनि यो भोजन चाहिँ हाम्रो अमेरिकाबाट हाम्रो कान्छी माया दिदी परिवार र पुनम दिदीको परिवारले अस्ति मलाई पैसा पठाउनु भएको थियो। अलिकति यहाँ अपाङ्ग सेवा केन्द्रमा खाना खुवाइदिनु भन्नुभएको थियो, त्यसको लागि आज म यहाँ आएको छु। यहाँ हुनुहुन्छ उहाँहरू सबैजना खाना खानको लागि रेडी हो?
एकदम गुरु।
सबै रेडी हो खाना खानलाई? भोक लागिरहेछ? पेटमा मुसा कुदिरहेछ? ल नमस्कार दर्शकबिनहरू, अहिले म यहाँ अपाङ्ग सेवा केन्द्रमा आएको छु। अनि अहिले चाहिँ पहिलाभन्दा यहाँ धेरै चेन्जेसहरू देखेको छ है। यहाँ नयाँ टहराहरू बन्दै रहेछ है। अनि उहाँ हुनुहुन्छ यहाँको अध्यक्ष। नमस्कार, आज चाहिँ म खाना खुवाउनलाई आएको।
नमस्ते हजुर, नमस्ते।
आज मेरो जन्मदिन पनि हो आज है।
हजुर हजुर
अनि आज चाहिँ अब अस्ति अमेरिकाबाट हाम्रो दुईजना दिदी हुनुहुन्थ्यो कि, पुनम दिदी र कान्छी माया दिदीको परिवारले अलिकति यहाँ पनि खाना खुवाइदिनु भनेर अलिकति पैसा पठाएको छ, त्यही खाना खुवाउन आएको।
हजुर हजुर।
र त्यो सँगै मेरो जन्मदिन पनि हो। अनि तपाईँहरूको यहाँ अब अहिले केही टहराहरू बन्दै रहेछ, भावी योजना के छ, कस्तो छ अहिले?
विशेष गरी आज गुरुलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
निरन्तर हाम्रो अपाङ्ग सेवा केन्द्रमा जे होस् खानादेखि लिएर धेरै सहयोग गर्नुभएको छ, गुरुलाई धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी चाहिँ हाम्रो अपाङ्ग सेवा केन्द्रमा अहिले यो नयाँ टहराहरू बनाउन आँटेको छौँ र हामीलाई धेरै गाह्रो भएको छ। लगभग हामी पहिले 32 जना बस्थ्यौँ भने अहिले चाहिँ हामी 50 जना अपाङ्गता भएका भाइ बहिनीहरू यस ठाउँमा आश्रय लिनको लागि चाहिँ हामीले यस ठाउँमा यो टहराहरू बनाइराखेको छौँ। र यसमा चाहिँ अहिले धेरै हामीलाई गाह्रो भएको छ, किन भन्दाखेरि कसैले यो जस्ता किनिदिनु भएको छ, कसैले हामीले चाहिँ यो पानीहरू खनिदिनु भएको छ। अहिले चाहिँ लगभग हाम्रो 4 महिना भयो, अहिलेसम्म हामीले यो टहराहरू बनाउन सकेको छैनौँ। किन भन्दाखेरि हामीले चाहिँ आर्थिक कमजोर भएको कारणले अब कसैले एउटा कोठाको लागि झ्याल ढोका किनिदिनु भएको छ, कसैले फलसेलिङहरू किनिदिनु भएको छ होइन।
आर्थिकको कारणले
अनि त्यही कारणले अलिक गाह्रो भएको कारणले चाहिँ हामीलाई चाहिँ एकदम सङ्घर्ष भएको छ। किन भन्दाखेरि अहिले हामी बाहिर सुत्ने अवस्था भएको छ। किन भन्दाखेरि प्रत्येक अपाङ्गता भएको भाइ बहिनीहरूको यता पछाडिको झुप्रो टहरा भत्किसकेपछि चाहिँ अहिले हामी कुनै अब 4-5 जना एउटै कोठामा पनि सुत्नु परेको छ। विशेष गरी चाहिँ अहिले हामीलाई धेरै गाह्रो भनेको चाहिँ यो टहराको लागि आर्थिक नभई आर्थिक कमजोर भइसकेपछि चाहिँ यो ठेकदारले हाम्रो यो कामहरू थाल्न सक्नु भएको छैन।
टहराको लागि
किन भन्दाखेरि उहाँले अलिकति हामीलाई एडभान्स चाहियो अनि मात्र हामी काम थाल्छु भन्नुभएको छ। र अहिले चाहिँ हामीले यो पहिले सबै बनाए तापनि नक्सा पासहरू सबै भइसकेको छ।
हजुर, यसको लागि नक्सा पास गर्नुपर्छ? ए हजुर,
अनि हामीलाई चाहिँ अहिले झ्याल ढोका हाल्नको लागि पनि हामीलाई धेरै गाह्रो छ। र हामीले टोइलेटदेखि लिएर यहाँ भुइँको बलकहरू होइन, हजुरहरूले जे सक्नुहुन्छ आफूले सकेको दान स्वरूप हाम्रो यो अपाङ्ग सेवा केन्द्रमा हजुरले एउटा लगभग एक बोरा सिमेन्टी मात्रै किन नहोस्, एउटा झ्याल ढोका मात्रै किन नहोस्, हामी जस्तो अपाङ्गता भएका भाइ बहिनीहरू यस ठाउँमा बस्न
एउटा जाल टोकाको कति पर्छ तपाईँले
एउटा झ्याल ढोकाको लगभग कतै अब झ्याल ढोका गर्दाखेरि लगभग 30-35 हजार जति पर्छ। हजुर, 30-35 हजार पर्छ।
30-35 हजार है।
हजुरहरूले जे सक्नुहुन्छ आफूले सकेको
अब त्यो पनि मात्र नभइकन म्याटिसहरू, अब भोलिपर्सि सुत्नको ओछ्यानहरू भयो होइन।
हजुर म्याटिसहरू। अब यो हामीले 12वटा कोठालाई चाहिँ पुरै यसमा खाटहरू, ओढ्ने ओछ्याउनेहरू होइन, अनि हरेक चिजहरू चाहिन्छ।
हो हो,
विशेष गरी देखिराख्नु भएको छ हजुरहरूले पनि जे सक्नुहुन्छ आफूले सकेको दान स्वरूप सहयोग गरिदिनु होला भन्न चाहन्छु।
र तपाईँले सहयोग गर्नुको लागि कुनै माध्यम?
हस्, मेरो चाहिँ यो अपाङ्ग सेवा केन्द्र तारकेश्वर पैउटर सनफ्लावर स्कुलको छेउ नजिकै छ। र मेरो अफिसको नम्बर 01 513 6610 र मेरो मोबाइल नम्बर 98 68 177 403, 98 68 177 403मा हजुरहरूले जे सक्नुहुन्छ आफूले सकेको दान स्वरूप अपाङ्ग सेवा केन्द्रमा सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद, thank you. उहाँहरूको टहरा यसरी बनाइरहेको छ है। यहाँ अब अपुरो भइरहेको छ आर्थिक अभावको कारणले। अनि यहाँ हुनुहुन्छ उहाँहरू, यहाँ बस्नेहरू सबै अपाङ्गता भएको व्यक्तित्वहरू हो। उहाँहरू चाहिँ तपाईँ कहाँ कहाँबाट आएको त उहाँहरू सबै?
हाम्रो चाहिँ अब कुनै रुकुम, डोटी, जाजरकोट, अनि त्यसपछि रामेछाप, अनि एकदम यो चाहिँ हाम्रो चाहिँ दुर्गम दुर्गम ठाउँबाट, यो बाम्ती भण्डारतिरबाट होइन, अनि अब यही मन्थालीहरूबाट थुप्रै ठाउँ ठाउँबाट छ यहाँको अपाङ्ग भएको व्यक्तिहरू चाहिँ।
हजुर,
अनि हाम्रो चाहिँ विशेष गरी कन्ट्याक्टबाट आउने हो। हामी चाहिँ
के कारणले यहाँ आउने? अथवा आफ्नो शरीरले नसकेपछि परिवारबाट,
मेन कुरो भएपछि आफ्नो आफन्तबाट अपहेलना भइसकेपछि चाहिँ यस ठाउँमा होइन हेर्ने मान्छे कोही नभएपछि र हामी जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई गाउँमा हिँड्न र टोइलेट जान धेरै गाह्रो भएको कारणले गर्दा चाहिँ हाम्रो यो काठमाडौँमा अपाङ्गता भएको व्यक्तिहरू चाहिँ यस ठाउँमा आएर बस्ने हो होइन।
आफ्नो आफन्तबाट अपहेलना नभइसकेपछि, हेर्ने मान्छे कोही नभएपछि, ओ ए
किनभने म आफै पनि एउटा अपाङ्ग व्यक्ति, हामीले गाउँमा राम्रोसँग टोइलेट पाउँदैनौँ, राम्रोसँग हिँड्न सक्दैनौँ। त्यही भएर चाहिँ हामीले केही यो माध्यम खोज्दै हामी चाहिँ अपाङ्गता भएका व्यक्तिहरू सबै काठमाडौँमा अहिले, किनभने गाउँमा अपाङ्ग खोज्दाखेरि अपाङ्ग पाउँदैन, गाउँमा सबैजना काठमाडौँमा मात्रै छन्।
हजुर हजुर,
त्यही भएर हस्, धन्यवाद, हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद। Thank you thank you thank you.
अन्डा लिएर के खै अन्डा।
ल अन्डा पनि पाक्यो। अब खाना दाल, यो अचार, यो के हो? ए आलु काउली, यो पनिर, यो भात, यो पापड ब्राउन, यो स्याउ।
आलु कौली, पनिर, खाना, ब्राउन पापड।
स्याउ त एउटा एउटा दियो नि हुने, तर ठिक छ, जेरी छ त्यहाँ। ल यो बनाना हामीले भन्दा तपाईँहरू स्पेसल खाँदो रहेछ दिने,
अब हजुरहरूले खुवाउँदाखेरि चाहिँ स्पेसलै खुवाउँछु।
कति कति आइटम खाँदो रहेछ।
सधैँ चाहिँ होइन नि सर, हजुरहरूले खुवाउँदा
हामी त खालि दाल भात साग हो, स्पेसल भन्नु उहाँहरूको जहिले पनि।
ल हजुरहरू पनि थोरै थोरै चाखेर जानुपर्छ रे क्या। ए दालहरू हाल्नु खै कस्तो भएको छ है आज। दाल हाल्नु बाँकी छ, दाल ल्याउनु। यहाँ ठाउँ साँगुरो भयो।
दाल चाहिँ भित्र हाल्नु। ल आजमा भोजन दान उहाँहरू त्यहाँ भोक लागेर बसिरहनु भएको छ। ल त्यति
एकछिन दाल ल्याउनु त दुई तिनवटा हाल्नु सक्नुभयो भने। बेसी दाल हाल्नु
स्याउ केराहरू पनि मिलाऊ,
त्यो केरा लास्टमा हालिदिने होला।
स्याउ केरा
पापड र नि एकजना तपाईँले हालिदिनुहुन्छ, मैले चाहिँ दिएको हो कि गरेर हालिदिनु। किस्ती किन चाहियो? केमा ल्याउनु न छिटो। लक्ष्मी दिदी केमा पठाइदिनु न।
त्यसो राखेर दियो हुन्छ नि है। ल कसलाई पहिलो
अर्जुनलाई त्यो थालमा आउनु, अर्जुनलाई अर्को थालमा दिउँला।
उहाँलाई काफै दिनुपर्छ है।
लिचाइ भयो नि त,
ल लड्छ क्या हो खाना?
उसलाई अप्ठ्यारो हुन्छ त्यो थालमा
उसलाई दिनु ल।
ल
नखाने हो, नखानु नि त, नखाने।
दाल यहाँ साइड साइडमा राख्नु। अर्को थालमा दिउँला, त्यो सक्दैन क्या
त्यो खाने त ल्याउनु
ल भोजन खाना ले लो।
उसलाई अर्को थालमा हाल्नु।
उहाँलाई किन?
उहाँलाई अर्कै थालमा अरे, यसमा
ए उहाँको आफ्नै थाहा हुन्छ।
विजय,
ल
आज विशेष गरी हाम्रो गुरुको जन्मदिन पनि है।
कसले तपाईँले?
दाल ल्याउनु है, दाल ल्याउनु।
उहाँ कहाँ बस्छ त?
एकजना ल खाना खप्दै
नखाने आमाहरू।
यो चाहिँ मेरो तर्फबाट मेरो जन्मदिनमा तपाईँहरूले के पनि प्रयोग गर्नुहुन्छ, प्रयोग गर्नु होला। र सबैजनालाई उहाँहरूले चाहिँ अब यो संस्था चलाएको धेरै वर्ष भयो, तपाईँहरूलाई अवगत नै छ। अनि टाइम टु टाइम अब म पनि आइरहेको हुन्छु खाना खुवाउनुको लागि। अनि तर हामीले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो जन्मदिनमा चाहिँ अब हुन्छ नि, अब बर्थडे पार्टी बन्यो, केक ल्यायो, त्यो केक पनि सबै केमिकल हुन्छ है। अनि अब त्यो केक फेरि सबैले खाने पनि होइन। अनि त्यो केक काट्नेदेखि लिएर त्यो हुन्छ नि, त्यो अब आफ्नो स्वास्थ्यलाई पनि असर पर्ने खालको कार्यक्रमहरू गरेर चाहिँ अब त्यो जहाँ रक्सी मासु खाएर अनेक क्रियाकलापद्वारा आफ्नो स्वास्थ्यलाई पनि असर पर्ने र आफ्नो आयु लामो हुने त कता कता झन् असर पर्ने खालको चाहिँ के भन्छ क्रियाकलापहरू गरिरहेको हुन्छ। त्योभन्दा पनि बरु होइन कि पुण्यको काम गर्नु, अब खाना दान, अब आफूले जे जे सकिन्छ त्यो दान गरेर चाहिँ पुण्य कमायो भने आफ्नो आयु पनि लामो हुन्छ, स्वास्थ्य सबै राम्रो हुन्छ, सबै कर्मको के भन्छ कर्मको फल हो। त्यही कारण चाहिँ अब उहाँहरूको यहाँ अपाङ्गहरू 30 जना होइन, अहिले 32 जना अपाङ्गहरू यहाँ बस्नुहुन्छ र उहाँ सबै उहाँले हेर्नुहुन्छ।
32।
तपाईँको नाम के हो म त बिर्सेँ।
मेरो नाम चन्द्रबहादुर खत्री।
ए चन्द्रबहादुर खत्रीले हेर्दै हुनुहुन्छ। र उहाँ चाहिँ अब आफू स्वयं पनि एउटा अपाङ्गता भएको कारणले के भन्छ अरूको दुःख चिन्नको लागि, अनुभूति गर्नको लागि आफूले त्यो दुःख भोगेको हुनुपर्छ नि त। के अरे पढेको नआउन सक्छ, भोगेको सत्य हुन्छ भन्ने कुरा चाहिँ। त्यही कारण उहाँले चाहिँ अब आफै एउटा अपाङ्ग भएको कारण अरूको मर्म बुझ्छ। त्यही कारण उहाँले चाहिँ अब यो संस्था कसरी चलाउनु पर्ने हो सबैको मर्म बुझ्छ। यहाँ भएको सबै व्यक्तिहरू चाहिँ अब के कस्तो दुःखहरू छ, त्यही कारण उहाँले चाहिँ अब अहिले फेरि यो ठाउँलाई बृहत बनाउँदै हुनुहुन्छ है। र अरू पनि उहाँहरू जस्तै अब अपाङ्गता भएकोहरू, परिवारबाट अवहेलना भएकोहरू होइन, ठाउँ नभएकोहरू, एकदम दुःख पाइरहेको भोगिरहेको मान्छेहरूलाई पनि यहाँ आएर चाहिँ अब केही व्यवस्थापन होस्, जीवनयापन गर्न सहज होस् र उहाँहरूले यहाँ सिपहरू विभिन्न अब हस्तकलाको सिपहरू सिकाएर आगामी दिनहरूमा यहाँबाट यहाँ बसे पनि यहाँबाट निस्केर गए पनि आफ्नो पेट रोजीरोटी आफैले गर्न सक्ने त्यस्तो सम्मको वातावरण उहाँले बनाउँदै हुनुहुन्छ र सबैले उहाँहरूलाई सहयोग गरिदिनु होला। धन्यवाद, thank you.
विशेष गरी आज गुरुलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु र हाम्रो अपाङ्ग सेवा केन्द्रमा आएर यसरी जुन हजुरको जन्मदिन पनि परेको छ र आज यसरी बिहानको यो खाना खुवाउनु भएको छ, विशेष गरी सबैजनालाई धेरै धेरै म धन्यवाद भन्न चाहन्छु। यिनै गुरुले भनिहाल्नुभयो, हामीले अहिले टहराहरू बनाइरहेका छौँ। अहिले चाहिँ हामी 32 जना छौँ भने अब चाहिँ हामी 50 जना अपाङ्गता भएका व्यक्तिहरू यस ठाउँमा आश्रय लिनेछौँ र जसको घरमा अपाङ्ग भइसकेपछि राम्रोसँग खान सक्दैन, राम्रोसँग टोइलेट जान सक्दैन, बस्न सक्दैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले यो आश्रय दिनको लागि हामीलाई धेरै अहिले यो आर्थिकको खाँचो छ। त्यस कारणले हजुरहरूले यो भिडियो हेर्नुहुन्छ भने हजुरले पनि जे सक्नुहुन्छ आफूले सकेको दान स्वरूप हाम्रो अपाङ्ग सेवा केन्द्रमा सहयोग गर्नुभयो भने राम्रो हुन्छ। हस्, नमस्कार, धन्यवाद।
तपाईँहरूको केही क्युआरहरू छ? क्युआर कोड?
हजुर, मेरो क्युआर पनि छ, मेरो ई सेवा पनि छ होइन। मेरो ई सेवाको नम्बर चाहिँ 9868 177 403, 9868 177 403 छ र मेरो क्युआर चाहिँ डिसेबल सर्भिस सेन्टरकै क्युआर छ।
क्युआर छ, त्यो चाहिँ अब स्क्रिनमा राख्नुहुन्छ भिडियोको स्क्रिनमा।
हजुर, मिल्छ मिल्छ। हजुर, हस्, धन्यवाद गुरु।
हस् त, धन्यवाद, thank you.
हस्, गुरुलाई जन्मदिनको धेरै धेरै शुभकामना र विशेष गरी हामी यो सानोमा गिफ्ट दिँदैछौँ, मायाको चिन्ह।
मायाको चिनो
मायाको चिन्ह त अब यो संस्था उद्घाटन भइसकेपछि छ,
ल एउटा
यो चाहिँ एउटा सानो
विशेष गरी आज चाहिँ यो चाहिँ जन्मदिनको चिन्ह शुभकामना।
चिनो। Okay, thank you.
हस्, धन्यवाद।
उपहार।